श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। आज पनि तपाईको लागि पर्ससँग सम्बन्धित भुलेर पनि नराख्नुहोला पर्समा यी चिजहरू। तपाईको गरिबी, दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु आदि खोज्न कहीँ पनि जानु पर्दैन। तपाईले लाखौँ कमाएर पनि तपाईको पैसा बचत हुन सक्दैन, महालक्ष्मीको कृपा हुँदैन र तपाईले करोडौँ रुपियाँ कमाउनुहोस्, लाखौँ रुपियाँ कमाउनुहोस्, हजुरको जीवनमा दुःखको दुःख, कष्टको कष्ट, भयको भय दरिद्रले छोड्दैन। त्यसकारणले पर्समा राख्न नहुने चिजहरू आज म तपाईलाई विशेष रूपमा जानकारी दिँदैछु र भिडियो निकै महत्त्वपूर्ण छ। हजुरहरूले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। हामीले विभिन्न मानिसहरूलाई धन कमाउने चाहना हुन्छ, सबै धनी बन्ने चाहना हुन्छ, सबैलाई सुख सुविधा, लग्जरी लाइफ प्राप्त होस् भन्ने चाहना हुन्छ। त्यसकारणले धन कमाउनमा चाहँदैमा धन कमाइने भन्ने होइन, धन त्यसै प्राप्त हुने चिज पनि होइन। त्यसै कारणले कसैलाई धनको अभाव जिन्दगीभर रहँदैन भने केही जिन्दगीभर धनको अभावमा बाँचिरहेका हुन्छन्। यसैले गर्दाखेरि यस्तो अवस्थामा हाम्रो परिश्रम, मेहनत, आनीबानी, संस्कार, धर्म र हाम्रो कर्ममा पनि भर पर्ने गर्दछ भनेर शास्त्रमा बताइएको छ। र धेरै मानिसहरूको समस्या नै हुने गर्छ पैसा जगाउन नसक्नु, पैसा बचत गर्न नसक्नु, सेभिङ गर्न नसक्नु। जति कमाए पनि मानिसलाई पैसा सेभिङ नहुनु, बचत नहुनु मुख्य कारणहरू हुन सक्छ। वास्तुशास्त्र अनुसार केही चिजहरू जुन तपाईले सधैँ पर्समा राख्नुभयो भने पैसाको कमी हटेर जान्छ र पैसा हातमा नटिक्ने धेरैको समस्या हुन्छ। केही चिजहरू छन्, यसको बारेमा म आज तपाईलाई चाहिँ विशेष जानकारी दिन्छु जुन पर्समा राख्न सकिन्छ र पर्समा राख्न नहुने चिजको बारेमा आज म तपाईलाई जानकारी गराउनेछु। 9वटा चिजहरू जसले गर्दाखेरि हजुरहरूको जीवनमा पैसाको कमी नहोस्, पैसा सबैलाई प्राप्ति होस्, कमाएको पैसा सेभिङ होस् भनेर। बुधबारको दिनमा कुनै पनि तपाईले किन्नरहरूलाई पैसा यदि बचत गर्न चाहनुहुन्छ भने कुनै पनि किन्नरहरूबाट तपाईले एउटा उनीहरूबाट एउटा सिक्का लिएर आफ्नो पर्समा राख्नुभयो भने तपाईको लागि धनको वृद्धि हुन्छ। जसले पैसा कमाएर पनि बचत गर्नै सक्नुहुन्न उहाँहरूले कुनै किन्नरबाट पैसाको सिक्का लिएर आफ्नो पर्समा राख्नुभयो भने बुधबारको दिनमा त्यो गर्नाले तपाईको लागि सदा धनको वृद्धि हुने गर्छ। शुक्रबारको दिनमा पारेर महालक्ष्मीको तस्बिर तपाईले पर्समा राख्नुभयो भने पैसाको अभाव हुँदैन र तपाईको लागि पैसाको अभाव पनि हुँदैन। आफूले कमाएको पनि केही न केही सेभिङ हुन्छ, खर्च गर्ने ठाउँमा त खर्च गर्नु पर्यो, तर पुरुषहरूले भने महालक्ष्मीको फोटो नराखेकै राम्रो हुन्छ। महिला दिदीबहिनीहरूले पर्समा चाहिँ आफूले चाहिँ विशेष गरेर पर्समा राख्न सक्नुहुन्छ, किनभने पुरुषले पर्स पछाडि बोक्ने गर्दछन्, लक्ष्मीको फोटोको पछाडि राख्नु अपमान हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ। यसै गरी पर्समा महालक्ष्मीलाई चढाएको वा पूजा गरिएको एक चिम्टी चामल वा राख्नाले पनि पुरुषहरूले राख्न सक्नुहुन्छ, जसलाई सकारात्मक ऊर्जा र वास्तुको शास्त्रको विश्वास गरिन्छ, जसले धन धान्यको वृद्धि हुने गर्दछ। चामललाई कागजमा पोको पारेर पर्समा राख्नु नै उचित मानिन्छ। र यसै गरी अर्को कुरामा चाहिँ यदि तपाईँ धनी छिटै बन्न चाहनुहुन्छ, कमाएको धन सम्पत्ति बचत होस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले चाहिँ पर्समा लक्ष्मीको प्रतिमा गोमती चक्र चाहिँ राख्न सक्नुहुन्छ। गोमती चक्र सिक्का राख्नु पनि अत्याधिक शुभ मानिन्छ। पर्समा यो चिज राख्नाले तपाईको सकारात्मक ऊर्जा, अनेक धन सम्पत्तिको वृद्धि हुने गर्छ। र रातो रङको कागजमा आफ्नो इच्छाहरू लेखेर यदि तपाईले त्यसलाई चाहिँ रातो रेशमी कपडाले बेरेर पर्समा राख्नुहुन्छ भने व्यक्तिलाई धन, सुख, शान्ति, समृद्धि र महालक्ष्मीको कृपा सधैँ भइरहन्छ। अनि अर्को कुरा चाहिँ तपाईको लागि यदि पिपलको पातलाई चाहिँ तपाईले चाहिँ विशेष गरेर आवन्त्रित गरेर श्री श्रीम श्रीम 3 पटक लेखेर पर्समा तपाईले यदि रातो कपडामा बेरेर राख्नुहुन्छ भने पनि धन धान्यको वृद्धि हुन्छ, पैसाको अभाव हुँदैन र पैसाको कमी हुँदैन। पिपलको पात शनिबारको दिनमा शुभ दिन पारेर तपाईको शुभ नक्षत्र पारेर टिप्नुपर्छ र राख्नुपर्छ, जुन पाए त्यही दिनमा हुँदैन। अनि ठुला बडाको आशिषमा मिलेको पैसाहरू, जस्तै ठुला बडाले आशीर्वादमा दिएको पैसाहरू पर्समा राख्नु अति उत्तम मानिन्छ। त्यसले धन धान्य, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। अनि बहुमती चक्र पर्समा राख्दा अत्यन्तै सकारात्मक ऊर्जाहरू धनको वृद्धि हुन्छ। वास्तुशास्त्रमा पनि विश्वास छ र कई शास्त्रहरूमा बताइएको छ। पैसा की देवी लक्ष्मी हुनुहुन्छ, लक्ष्मीको कृपा भएमा पैसा अत्याधिक मानिसलाई प्राप्ति हुने गर्छ। यसका लागि पर्समा श्री यन्त्र पनि तपाईले राख्न सक्नुहुन्छ। श्री यन्त्र राख्यो भने पनि विधिपूर्वक पुजिएको श्री यन्त्र पर्समा राख्दा पैसाको अभाव नहुने शास्त्रमा विश्वास रहेको छ। अब हामीले पर्समा राख्नै नहुने चिजहरू, पर्समा भुलवश पनि हजुरहरूले राख्न नहुने चिजहरू म तपाईलाई विशेष गरेर बताउँदैछु। यो अत्यन्त महत्त्वपूर्ण भिडियो छ। पर्समा तपाईले अश्लील चित्रहरू, तस्बिरहरू, किस गरेका, सेक्स गरेका आदि अश्लील सामग्रीहरू राख्नु भएन। सेक्ससँग सम्बन्धित कुनै पनि तपाईको कन्डोम लगायत अन्य चिजहरू पनि राख्नु हुँदैन। यस्ता कुराले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ। कुनै चक्कु, तिखो चिज, सुई अनि तपाईको लागि साथमा चाहिँ तपाईको लागि बिलहरू, यो खानेकुराहरू पर्समा राख्ने व्यक्ति सदा गरिबको गरिब रहने गर्दछ। र यसमा चाहिँ तपाईको देवी देवताका तस्बिर पनि बरु सकेसम्म देवी देवताका तस्बिर चाहिँ राख्न सक्नुहुन्छ। पैसालाई कुचाएर तपाईको खुम्चाएर राख्ने बाहनीले चाहिँ अत्याधिक धनकी लक्ष्मीको वृद्धि हुँदैन, त्यसकारणले त्यो राख्नु हुँदैन। पर्समा अनावश्यक कागजहरू राखियो भने पनि अत्यन्तै नराम्रो मानिन्छ। व्यक्ति सधैँ गरिबको गरिब हुने गर्दछ, त्यसकारणले राख्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। हरेक समस्याहरू देखा पर्छन्, त्यसकारणले गर्दाखेरि तपाईले कहिल्यै पनि भुलेर तपाईले चाहिँ त्यो चिजहरू राख्नु हुँदैन भनेर बताइएको छ। यदि तपाईले चाहिँ जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा, लग्जरी लाइफ, घर घडेरी सम्पूर्ण कुरा चाहनुहुन्छ भने पर्समा चाहिँ तपाईले कुशको टुक्रा पनि राख्न सक्नुहुन्छ। बेलपत्रको जरालाई तपाईले पहेँलो कपडामा बेरेर राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि भगवान शिवको, विष्णु नारायणको, लक्ष्मीको, तुलसीको जरालाई पनि पर्समा राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरहरूको जीवनमा उन्नति, प्रगति, सुख अनि शान्ति, समृद्धिहरू प्राप्ति हुने गर्छ। र यसै समग्रमा मैले यो भिडियो हजुरहरूको माझमा लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म यस भिडियोबाट चाहन्छु तपाईहरू चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।